नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन मंगलबार पौष 8 गते 2082 साल। आज भने नेप्से 3.27 अङ्कले बढेर 2584.49 बिन्दुमा रोकिएको छ। जुन हामीले सपोर्टको चर्चा गरिरहेका थियौँ, जुन एउटा अलिकति रिभर्सल आउन सक्ने पोइन्ट है, एउटा बारहरू सक्रिय हुन सक्ने पोइन्ट भनेर चर्चा गरिएको थियो, त्यो पोइन्टबाट बजारले अलिकति रियाक्सन त दिएको छ। लगभग 12 बजेदेखि अराउन्ड होइन आधी घन्टा त्यो लेभलमा चाहिँ अलिकति केही लिक्विडिटी लिएर बाउन्स हुन खोजेको छ। तर आजको टर्नओभर जसलाई हामीले स्ट्रेन्थ, डाइरेक्टली स्ट्रेन्थ भनेर भन्छौँ, त्यो चाहिँ अलिकति कमजोर छ। भनेपछि आजको वृद्धिलाई हामीले यो सामान्य एउटा राम्रो सपोर्टमा आएर अलिकति रियाक्सन मात्रै आयो भन्ने हिसाबले बुझेर अगाडि बढ्ने या किन्ने एउटा अवसरको रूपमा बजारले इन्डिकेट गर्दैछ त, त्यसको बारेमा डिटेलमा चर्चा गर्छौँ। आज अलिकति ढिला भयो होइन, दिउँसो अलिकति ठ्याक्कै 3-3:30 बजीतिर निस्किन पर्ने भयो, त्यो रिजनले गर्दाखेरि मैले भिडियो बनाउन सकिनँ। तर भिडियो त आउँछ, भिडियो नआउने त्यस्तो केही भयो भने मैले कम्युनिटी पोस्ट अथवा हाम्रो वाट्सएप च्यानल मार्फत हजुरहरूलाई जानकारी त गराउने नै छु। ल त्यसो भए आज हामी सर एकचोटि के छ टेक्निकली अवस्था के कस्तो छ, आजको लागि साइकोलोजिकल्ली हामीले कसरी बुझ्न सक्छौँ र केही स्टकहरू सर हेरौँ, डिटेलमा त भोलि हामी चर्चा गर्छौँ है। ल लगभग 3.5 अर्बको आज कारोबार भएको छ भने 76 लाख किता सेयर कारोबार भएका छन्। 134वटा कम्पनीका लगानीकर्ताले कमाए, त्यसमा पनि एसवाइपी भयो, त्यसै गरी जिएलबिएसएल, एसपिएचएल, जिबिएलबिएस, आरएफपिएलमा सर्वाधिक वृद्धि भएको छ भने 117वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि सिएलआई, सिवाइसिएल, प्योर, पिएफएल, बुङ्गल यी कम्पनीमा सर्वाधिक फल छ र 8वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। बिबिसी भयो, बिएनटी, इएनएल, हुर्जा, एमइएचएल होइन, यी लगायतका कम्पनीहरू। टर्नओभरको हिसाबले हेर्ने हो भने एसवाइपीको, त्यसै गरी सागर, सिएसडिसी, एलबिबिएल, एमएफआइएलमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। त्यसै गरी भोल्युममा हेर्ने हो भने एसवाइपीको, त्यसै गरी अपी, आरएफपिएल, एनजिपिएल होइन, एलबिबिएलमा सर्वाधिक भोल्युम छ। र ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले पनि एसवाइपीको आज सर्वाधिक अर्डर म्याचिङ लगभग 40,000 आसपासमा, 38,900, 39,000 ट्रान्ज्याक्सन देखिन्छ। त्यसै गरी एसआइएल भयो, बन्दीपुर, एचबिएल, सागरमा चाहिँ आज भने यस्तो हुन्छ। जस्तो कुनै पनि स्टक यदि टप टर्नओभरमा छ, टप भोल्युममा छ, टप ट्रान्ज्याक्सनमा छ भने मास इन्भेस्टरहरू, मास ट्रेडरहरू चाहिँ सक्रिय छन् त्यो स्टकमा भनेर हामीले बुझ्न पर्ने हुन्छ। त्यो एउटा बाइङ अपर्च्युनिटी पनि इन्डिकेसन, हामीले बाइङ होइन नयाँ फ्रेस बाइङको लागि हेर्दैछौँ भने पनि त्यहाँबाट हामीले हेर्नु पर्यो। सपोर्टको रेन्जतिर अलिकति राम्रो स्पाइक आइरहेको छ, अझ स्पेसिफिक न्युज पछि होइन टिन्डेमा पर्न सफल हुन्छ भने त्यहाँनिरबाट हामीले सर्ट टर्म क्विक ट्रेडिङको लागि सेलेक्सन गर्न सकियो। त्यसै गरी आइपिओहरू छ होइन, र अलिकति टप भोल्युममा देखिन्छ, टप ट्रान्ज्याक्सनमा देखिन्छ। विशेष गरी आइपिओ सेलिङ गर्ने भनेको नै यदि टप भोल्युममा होइन लगातार बढ्दै बढ्दै जाँदाखेरि जुन दिन टप भोल्युममा कारोबार हुन्छ त्यसको अर्को दिन हामीले सेलिङको लागि हेर्छौँ। त्यो हिसाबले स्ट्राटेजी बनाउनको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। सो यो तिनवटालाई चाहिँ अलिकति हेर्नु होला। ठिकै छ। ल लगभग 92,000 ट्रान्ज्याक्सन आज देखिन्छ, 328वटा स्क्रिप्टको कारोबार भएको छ र ओभरअल बजार क्यापिटलाइजेसन स्लाइटली इन्क्रिज भएर 43 खर्ब 40 अर्बको आसपासमा चाहिँ हामी छौँ। अरू त लगभग सेम नै छ सिनारियो हिजो आजमा, त्यस्तो एकदमै ठुलो छैन। राम्रो सपोर्टमा अलिकति रियाक्सन आयो इन्ट्राडेबाट, यो नै अहिलेको लागि सकारात्मक हो, किनभने कि वार कि पार भनेर हामीले चर्चा गरेका थियौँ, पार चाहिँ भएन, वारिपट्टि नै छ अझैसम्म 2570। अब भोलिको दिन एकदमै इम्पोर्टेन्ट, भोलि कमसेकम पनि 2592, 2600 भन्दा माथितिर क्लोजिङ दिन्छ भने त एकदमै पोजिटिभ भनेर हामीले बुझ्न सकियो। तर होइन, बजारले त्यो लेभलबाट सपोर्ट मेन्टेन गर्न सक्दैन, राम्रो लिक्विडिटी लिन सक्दैन भने त्यो भनेको हाम्रो लागि फेरि सेलिङ अपर्च्युनिटी हुन्छ 2600को एरिया। सो बजारमा होइन मेन चाहिँ इन्ट्राडेमा यस्तो खालको रियाक्सन दुई तिन पटकसम्म होइन, जस्तो आज पनि इन्ट्राडेमा यो 2580को एरिया तिन पटकसम्म रेसिस्टेन्स बन्न गयो, दुई पटक यहाँनिर रिजेक्सन खाइसकेपछि यो स्पाइक भनेको सेलिङको अपर्च्युनिटी हुन्छ। त्यस्तो खालको सेटअप भोलि 2600मा अथवा 2595मा त्यो एरियामा देखिन्छ भने ओहो अब 2600 पुग्न लाग्यो भनेर भन्दा पनि ल मैले चाहिँ अलिकति पार्सियल सेल गरौँ भन्ने हिसाबले हामीले हेर्न पर्ने हुन्छ है। फेरि राजनीतिक पनि अलिकति माहौल होइन अलिकति एकदम होइन गडबड भएको अवस्था जस्तो, गडबड भन्दा पनि नयाँ नयाँ तरङ्गहरू राजनीतिमा हामीले देखिरहेको अवस्था छ। शीर्ष नेताहरूको भेटघाटदेखि होइन बालेन रवि, त्यसै गरी तीन शीर्ष हाम्रो पार्टीका आज राष्ट्रपतिसँग होइन यो सम्झौता भन्नाले पनि मिटिङ थियो भनौँ, भनेपछि यसले केही न केही तरङ्ग ल्याउँदैछ है। सो अलिकति जुन हाम्रो मेन टार्गेट भनेको फागुन 21 को लागि छ भनेको अराउन्ड फागुनतिर एक महिनाको जुन अब अन्तराल छ यसले चाहिँ एउटा राम्रो अपर्च्युनिटी बजारमा जेनेरेट गर्छ। त्यसको लागि चाहिँ हामी रेडी अवस्थामा बस्नुपर्ने, तयारी अवस्थामा बस्नुपर्ने भनेर चाहिँ प्रष्ट रूपमा देखियो। अब त्यो त भिडियोमा होइन, त्यो अब प्राइसले जे रियाक्सन दिन्छ प्राइसलाई इन्टरप्रेट त हामी भिडियोमा डिटेलमा चर्चा त गरि नै हाल्छौँ। ल त्यसो भए अहिलेलाई हामी एकचोटि प्राइस एक्सनतर्फ जाउँ। राम्रै छ सिनारियो, सेटअप र सकारात्मक हामीले बुझ्न सक्छौँ, तर हाम्रो मेन ब्रह्मास्त्र जुन हामीले भन्छौँ 5 डेज एमए र हाइकेनेसीलाई, यिनीहरूमा के छ एकचोटि त्यो चाहिँ चर्चा गरिहालौँ है त। ल ठिक छ। र हेर्ने हो भने हाम्रो सबभन्दा पहिला हाइकेनेसीतर्फ जाउँ हामी। हाइकेनेसीमा जबसम्म पोजिटिभ आउँदैन, जेसुकै होस् बजारमा, जबसम्म हाइकेनेसी 5 डेज एमएले बाई सिग्नल दिँदैन तबसम्म हामीले वेट नै गर्छौँ। डेली बेसिसमा हेर्दै हुनुहुन्छ, होइन म आवरलीमा हेर्छु भन्नुहुन्छ भने सुपर 10 10/2 आवरलीमा हेरेर बाई सिग्नल आइसकेपछि हामीले इन्ट्री गर्छौँ, तबसम्म हामी वेट गर्छौँ। अहिलेसम्म वेटिङकै सिनारियो देखियो, पर्ख हेर है पर्ख हेर भन्ने खालको इन्डिकेसन हामीले प्रष्ट रूपमा बुझ्न सक्छौँ। र अर्को मुभिङ एभरेजमा के छ त आज मोमेन्टम एकचोटि चेकआउट गरि नै हालौँ, कतिको ग्याप मेन्टेन गरिरहेको छ अहिलेसम्म भन्दाखेरि राम्रै छ ग्याप चाहिँ, लगभग 2600को एरियामा छ। भनेपछि अहिलेको लागि चाहिँ 2600को एरिया स्पाइक जुन अघि भन्यौँ नि हामीले, भोलि स्पाइक आउन सक्छ 2595सम्म अथवा 2600सम्म, त्यो भनेको चाहिँ सेलिङकै अवसरको रूपमा सुरुमा हामीले बुझ्न पर्ने देखियो। ओके, ब्रेकआउट हुन्छ 2620 भन्दा माथि जान्छ, 2610 भन्दा माथि जान्छ, हामीले फेरि यो ट्रेन्ड लाइनको माथिल्लो रेन्जसम्म अथवा अघिल्लो हाई 2630सम्मको टार्गेट राखेर रिइन्ट्री गर्न सकियो। तर तत्कालको लागि चाहिँ सेलिङ है भनेर प्रष्ट रूपमा देखिन्छ अहिलेको लागि चाहिँ, किनभने बजार चाहिँ अराउन्ड 2540सम्म लिक्विडिटी लिन जान सक्ने सम्भावना अलिकति प्रबल छ, किनभने रिसेन्टली मात्रै यो लो ब्रेक गरेको हो, कि त भोलि नै यो लोलाई फेरि रिगेन गर्नु पर्यो। सो भोलिको कारोबार दिनमा अलिकति ख्याल गर्नुपर्नेछ। मार्केट इन भइसकेपछि हामी भिडियोमा चर्चा गर्छौँ है त, के छ सिनारियो, कन्क्लुजन के देखियो भनेर भोलि हामी चर्चा गरि नै हाल्छौँ। ल अब अरू इन्डिकेटर आज हेर्न नेसेसरी नै छैन खासमा भन्ने हो भने, सेम टु सेम हिजो जे हो त्यही नै हो, त्यस्तो एक्सट्रिम भोलाटालिटी पनि होइन बजारमा होइन, र एक्सट्रिम टर्नओभर पनि छैन, सो हेर्न नेसेसरी नै छैन। सो आज हामी अलिकति ढिला पनि भइसकेको रिजनले गर्दाखेरि हामी इग्नोर नै गरौँ भन्छु है म चाहिँ तत्कालको लागि चाहिँ। र अब हामी एकचोटि सेक्टरको सर समरी हेरिहालौँ है त, के छ सेक्टरको आजको समरी। टेक्निकल्ली गएन है आजलाई चाहिँ, लेट भइसकेको छ, फेरि बेकार त्यो एउटै सेम नै कुरा छ भने किन टाइम स्पेन्ड गर्ने त्यो हिसाबले। लाइफ इन्सुरेन्समा आज अलिकति सर्वाधिक गिरावट छ, त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर भयो, development bank, mutual fund, non life insurance र ट्रेडिङ सेक्टर एकदमै सामान्य गिरावट छ। अरू सबै सेक्टरमा अलिअलि सामान्य वृद्धि र अदर सेक्टरमा चाहिँ एकदमै व्यापक वृद्धि 1.28% वृद्धि देखिन्छ। भनेपछि एकचोटि अदर सेक्टर पनि एकचोटि सर हेरौँ र लाइफ इन्सुरेन्स सेक्टरलाई हेरौँ र त्यसपछि हामी कमेन्टतर्फ जान्छौँ। अदर सेक्टर हेऱ्यो भने यो होरिजेन्टल सपोर्टमा अलिकति स्पाइक हो, अपेक्षित नै थियो यो एरियामा अलिकति वृद्धिको लागि, सो ठिकै छ। तर पनि मेन भनेको त अब ठ्याक्कै यो 2264तिरको रेन्ज हो, तर ठ्याक्कै 2264 65मै पुगेर बाउन्स हुनुपर्छ भन्ने नेसेसरी पनि हुँदैन, अलिकति माथिबाट बाइङ लगभग लगभग आउन सुरु गर्छ, त्यसकै स्पाइक भनेर बुझ्न पर्यो। टर्नओभर एकदमै राम्रो होइन, भोल्युम एकदमै राम्रो भन्ने खालको सिनेरियो छैन, स्ट्रेन्थ अलिकति कमजोर नै छ है। जुन तरिकाको बडी फर्मेसन भएको छ त्यसलाई होइन भ्यालिडिटी गर्ने खालको भोल्युम चाहिँ मेरो विचारमा मलाई चाहिँ लागेन, त्यो हिसाबले बुझ्न सकियो है। 1 बजेपछि राम्रो भोल्युम आएको, राम्रो वृद्धि चाहिँ देखियो, तर ठिकै छ, भोल्युम चाहिँ ठिकठाक नै छ भनौँ, एभरेज नै छ, बिलो एभरेज नै भन्न सकिन्छ अहिलेको लागि त, बिलो एभरेज नै छ। सो अदर्सलाई पनि हामीले वेट नै गर्न सकिन्छ, भोलि सस्टेन गर्न सक्छ कि सक्दैन त त्यो हेर्न पऱ्यो नि त। आज ठिक छ, बुलिस मारुबुजु छ भनेपछि वाचेसमा राख्न सकिन्छ यो सेक्टरलाई चाहिँ है, एकचोटि हेर्न पर्यो। होरिजेन्टल सपोर्टले काम गरेको जस्तो सिनेरियो देखिन्छ। अब लाइफ इन्सुरेन्समा त ब्रेकडाउन दिएर यहीँनिर चर्चा गरिसकेका छौँ होइन, म्यासिभ रूपमा तलतिर झर्दैछ अहिलेको लागि 12,600, सिम्पल स्ट्राटेजी 12,600मा जान्छ। यो जुन विकहरू फर्मेसन गरेको एरिया छ पटक पटकसम्म लामो समय लिक्विडिटी लिएको थियो, यही रेन्ज हाम्रो लागि एकदमै बलियो पिओसी हो अहिलेको लागि। सो हेर्न पर्यो भनेको भोलिको दिनतिर अलिकति फल हुन्छ भने लाइफ इन्सुरेन्समा चाहिँ आँखा लगाउनु पर्ने बेला भनेर हामीले बुझ्न सकिन्छ है। अरू सेक्टरलाई आज हामीले हेरेनौँ। अब हामी एकचोटि कमेन्टतर्फ जाउँ। डिएचइएल एलबिबिएल कतिमा बाई गर्दाखेरि ठिक होला त भन्नुभएको छ। एकचोटि हामी डिएचइएलतर्फ गइहालौँ। दरम खोलाको के छ त अवस्था? तत्कालको लागि गिरावट भइरहेको छ, बाई गर्नको लागि 500तिर हेर्नुहोस् भन्छु म, 10% अझै पनि फल हुनसक्छ। तर आज डोजी फर्मेसन भएको छ र योभन्दा अगाडि पनि अस्ति भर्खर रिसेन्टली होइन 18 नोभेम्बरतिर चाहिँ यही एरियामा लिक्विडिटी लिएको हो 540तिर। सो एउटा अपर्च्युनिटी हजुरले 540मा पाउनुहुन्छ, यो एरियामा पार्सल इन्ट्री गर्ने, ब्रेकडाउन हुन्छ भने 500सम्मको त स्टप लस 500को राखेर 540मा पार्सल इन्ट्री, ब्रेकडाउन हुन्छ 500मा एग्रेसिभ इन्ट्री गरेर 600सम्मको टार्गेट भनेको अराउन्ड 20%को टार्गेट चाहिँ हामीले देख्न सकिन्छ। त्यो हिसाबले हेर्नु पर्यो। दरम खोलालाई वाचेसमा राख्नै पर्ने खालको सेक्टर भनेर मैले सरी स्टक भनेर चाहिँ मैले भने र होइन म अलिकति वेट गर्छु किन यो एकदमै होइन गिरावट हुँदै गर्दाखेरि म किन्दिनँ, म बाई सिग्नल आइसकेपछि किन्छु भन्नुहुन्छ भने चाहिँ यो ट्रेन्ड लाइनको ब्रेकआउट हुनु पऱ्यो अथवा हामीसँग ब्रह्मास्त्र त छँदैछ। 5 डेज एमए र हाइकेनेसी दुइटालाई कम्बिनेसनमा हेर्नुहोस् अथवा सुपर 10 10/2 आवरलीमा हेर्दा पनि भयो। त्यसपछि मजाले हामीले अगाडि बढ्न सकियो। वाच लिस्टमा चाहिँ राख्नुपर्ने स्टक हो है यो चाहिँ, यसले राम्रो अझै पनि गेन दिन सक्छ है, त्यो हिसाबले हेर्नु पऱ्यो डिएचइएललाई चाहिँ। एलबिबिएल कतिमा बाई गर्ने त भन्नुभएको छ। एलबिबिएललाई पनि हेर्ने हो भने लुम्बिनीलाई त अब यो राम्रो स्पाइक लिइसकेको छ होइन, अब नेकलाइनबाट रिजेक्सन अलिकति दिइसकेको हो। सो अहिलेको लागि वेट गरौँ, हल्का गिरावट हुन्छ भने 460तिर हेर्न सकियो। प्राइस एक्सनबाट मात्रै हेर्दै गर्दाखेरि चाहिँ भोल्युम पनि राम्रै छ रिसेन्टमा, सो ठिकै हल्का फल हुन्छ भने बेस्ट भनेको 440 भयो भने 460तिर हामीले पार्सियली हेर्न सकिन्छ। इन्टरनेसनल मार्केट हेरेको बजारले त गोल्ड पो किन, यस बजारमा एकदमै राम्रो छ। टेक्निकल मैले पनि सट्ट हेरेको थिएँ होइन, हाम्रो ट्रायङ्गल प्याटर्न ब्रेकआउट भएको छ गोल्डमा पनि। सो यस हेर्न सकिन्छ गोल्डलाई पनि, अझै स्पाइक हुने जस्तो सिनेरियो चाहिँ तत्कालको लागि देखियो। सुनमा पनि टिएसएचएल के गर्ने त 712को बाई छ भन्नुभएको छ। एकचोटि टिएसएचएल हेर्ने हो भने 712मा किन्नु भएको छ, 692मा राम्रो सपोर्टमा छ, ठिकै छ। हजुरले ब्रेक इभनमा सेलिङको अपर्च्युनिटी चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ है, हल्का स्पाइकमा। अब 710तिर एक्जिट हुँदाखेरि भयो, अहिलेको लागि चाहिँ रेसिस्टेन्सको एरियामा छ, रिस्क नलिकन एक्जिट हुँदाखेरि बेटर भन्छु है म चाहिँ। तत्कालको लागि चाहिँ ब्रेक इभनमा मजाले बेच्ने अवसर दिन सक्ने सम्भावना छ। बिएनटीको बुक क्लोज हुन लागेको छ, बुक क्लोज भएपछि प्राइस नै एडजस्ट हुने हो र यसको एनालाइसिस पनि गरिदिनु पर्यो भन्नुभएको छ। यस्तो हो, सिम्पल स्ट्राटेजी के बुझ्नुहोस् भने सबै एउटा जेनरल स्पेसिफिक नभइकन सबै स्टकमा जहिले पनि बुक क्लोज भएपछि के चाहिँ एडजस्ट हुन्छ भन्दाखेरि राइट सेयर छ होइन, बोनस सेयर छ भने त्यो चाहिँ एडजस्ट हुन्छ, तर क्यास डिभिडेन्ड दिएको छ भने त्यो चाहिँ एडजस्ट हुँदैन। ठिक छ, बजारमा आफै डिस्काउन्टेड हुन्छ त्यो होइन, त्यो फरक कुरा हो। भनेको अटोमेटिकली एक्सचेन्जले चाहिँ घटाउने भएन होइन, नेप्सेले चाहिँ त्यसलाई एडजस्ट गर्ने भएन, तर मार्केटमा टेन्टेटिभ प्राइसमा चाहिँ डिस्काउन्ट हुन्छ त्यो स्टक्स होइन। तर अब मार्केट बुलिस छ भने नहुन पनि सक्छ, तर अल्टिमेटली हामीले हुन्छ नै भनेर ग्यारेन्टी गर्न सक्दैनौँ, तर लगभग देखिन्छ हुन्छ नै होइन, त्यो हिसाबले। तर एक्सचेन्जबाट चाहिँ एडजस्ट हुने भनेको चाहिँ हाम्रो राइट सेयर र बोनस सेयर हो है। यसमा चाहिँ हजुर क्लियर कट हुनु पऱ्यो। र अर्को भनेको चाहिँ बुक क्लोज कहिले हो त भन्नुभएको छ। एकचोटि हामी बुक क्लोजको लागि टक्क मेरो लगानीको साइटमा गए पनि भयो। त्यसपछि हामी टक्कसँग यसरी यहाँनिर बदलस नेपाल भनेर हेर्ने हो भने अब यसको न्युजतिर जानु पऱ्यो हामी होइन, अनाउन्समेन्टमा गए पनि भयो। ल बुक क्लोजर डेट भनेको यहाँ रहेछ। बुक क्लोजर डेट चाहिँ हाम्रो ल यहाँनिर चाहिँ राखिएको छैन, यहाँनिर हेरौँ एकचोटि। यसरी यहाँ न्युजमा गइयो भने मजाले हामीले हेर्न सकियो है। कहिले भन्दाखेरि चाहिँ हाम्रो 2082 9 26 डिसेम्बर 2025 एक दिनका लागि बन्द। 26 डिसेम्बर भनेपछि 25 डिसेम्बरसम्म तपाईँले बाई गर्नुभयो भने मजासँग पाइने भयो है। त्यो हिसाबले चाहिँ हेर्नु पऱ्यो। बुक क्लोजर डेट 26 डिसेम्बर, 25 डिसेम्बर 3 बजेसम्म अथवा 26 डिसेम्बरभन्दा अघिल्लो कारोबारको 3 बजेसम्म हजुरले बाई गर्नु पऱ्यो, त्यो हिसाबले हेर्नु पऱ्यो है त। ल ठिक छ। युएसएलबिएसएल भन्नुभएको छ। युएसएलबिएसएलको के छ त एकचोटि चर्चा गरिहालौँ। युएसएलबिएसएल युएसएलबिएसएल युएसएलबी मात्रै होला है सायद। ल उन्नति सहकार्यको हेर्ने हो भने त यसमा लगातार चर्चा गरेको छु, यहीँबाट चर्चा गरे आयो। हामीले 1330 भनेका थियौँ, नजिकै आउँदैछ, किन्नको लागि हेर्न सकियो है। यो लगातार नै हामीले चर्चा गरिरहेका छौँ, सो आज डिटेलमा गएनौँ। एसएचएचएलको बारेमा बुझेर भनिदिन्छु भन्नुभएको थियो। एसएचएचएलको चाहिँ लिस्ट भएको रहेछ लगभग 1.5 करोड कित्ता होइन। अब सेलिङ त बढ्ने भइ नै हाल्यो, त्यही भएर अहिले तत्कालको लागि चाहिँ तपाईँको 200को एभरेज छ भने होइन, अलिकति 150तिर एभरेजको लागि हेर्दा पनि ठिकै हो, तर रिसेन्टली मात्रै लिस्ट भएको रिजनले गर्दाखेरि सप्लाई साइड अलिकति हाबी नै हुन्छ, हल्का वेट गर्दा भयो। तर आज डोजी क्यान्डल फर्मेसन भएको छ, सप्लाई अलिकति कमजोर भएको भन्ने खालको इन्डिकेसन चाहिँ हामीले बुझ्न सकिन्छ। स्पाइकमा अराउन्ड 165सम्म पुग्न सक्छ। सो एउटा ब्रेक इभन होइन, अब ठिक छ स्टक माथि जान्छ जस्तो तपाईँलाई लाग्छ भने होइन, अलिकति डब्लुसिसी घटाउँदा पनि ठिकै हो है। ठिक छ, मार्केटमा पनि राम्रो सपोर्टमा छ, अलिकति स्पाइक लिँदै गर्दाखेरि चाहिँ अगाडि बढ्न सकिन्छ। ब्रेक इभनमा सेलिङको लागि त डब्लुसिसी नै हजुरले घटाउँदाखेरि बेटर हुन्छ भन्छु है म चाहिँ। ल तर केही समय गिरावट अलिकति साइडवेज गइदिन सक्छ, सप्लाई अलिकति बढी छ नि त, 1.5 करोड किता थपिएको छ, 100% राइट सेयर, त्यसको इफेक्ट हो। एचआरएल किन्ने बिन्दुमा आएको हो त भन्नुभएको छ। एचआरएलको त सिम्पल स्ट्राटेजी छ त, च्यानलमा म भइरहेको छ, च्यानलको लोवर रेन्जमा हामीले किन्छौँ भनेपछि टक्क 780तिरको एरियामा या 20 रुपियाँ 30-40 रुपियाँ जति माथि छ होइन, अलिअलि केही गिरावट हुन्छ। 800को रेन्जतिर किन्दा भयो कि यसलाई चाहिँ है, 800भन्दा तलको रेन्ज त 800सम्म पाइन्छ भने एचआरएल किन्ने बिन्दुमा नै हो जस्तो लाग्छ है मलाई चाहिँ, मिड टर्मको लागि राम्रै हो। एनआरआइसी के गर्ने होला, होल्ड कि स्टप लस? डब्लुसी 1300को छ, कतिसम्म झर्न सक्ला त एनआरआइसी भन्नुभएको छ। अब एनआरआइसीको यस्तो छ अहिलेको लागि, एकचोटि पहिला प्राइस एक्सन हेरौँ, च्यानलमा म भइरहेको छ, यस्तो बेलामा त यस्तो हुन्छ। अहिले भनेको एक त 1135सम्म स्पाइकमा बढीमा जान सक्ने भनेको 1300 हो, तर त्योभन्दा अगाडि यसले ओरिजिनल यो जुन डाउन ट्रेन्ड एउटा च्यानलमा चलिरहेको छ यो त ब्रेक गर्नु पऱ्यो, त्यो गर्नै सकेको छैन कि मोमेन्टम। यहाँ हेर्नु न, टर्नओभर एकदमै कमजोर छ, स्ट्रेन्थ नै छैन भनेपछि यस्तो बेलामा चाहिँ बाइङको लागि पनि भएन, एभरेजको लागि पनि भएन। 1130तिर हेर्नु होला, 1130 भन्दा पनि 1180 1180तिर अलिकति सुरुमा अलिकति ख्याल गर्नु पऱ्यो 1180, किनभने यो नै हो इन्ट्राडेबाट मार्केटले लिक्विडिटी लिएको, अनि एकचोटि मात्रै यो 1150तिर पुगेको त होइन, यो रेन्जमा होइन, धेरै पटक चाहिँ 1180 90तिरबाटै लिएको छ। सो 1190तिर अलिकति एभरेज गरेर प्राइसलाई अलिकति घटाउँदा बेटर हुन्छ भन्छु म चाहिँ एनआरआइसीलाई चाहिँ। स्टप लस यस्तो, अब स्टप लस पनि 1300 हो भने हल्का स्पाइकमा गर्दा भयो होइन, अराउन्ड 1250-60तिर। अब कति बल्कमा किन्नु भएको छ भन्नेमा भर पर्छ क्या यो पनि है। बेच्ने नै हो भने चाहिँ ठ्याक्कै माथिल्लो रेन्जतिर बेच्नु होला, 1250 त्योभन्दा माथिको रेन्जमा चाहिँ है। तर मैले रिकमेन्ड चाहिँ गरिनँ तत्कालको लागि चाहिँ, बलियो सपोर्ट भएकोले स्पाइक आउन सक्ने सम्भावना बढी देखेँ है मैले चाहिँ। सिएलआईको के छ त भन्नुभएको छ, एकचोटि सिएलआईतर्फ हामी गइहालौँ। सिटिजन लाइफ इन्सुरेन्सको तत्कालको लागि म्यासिभ फल आज देखियो र होइन ग्याप डाउन नै भएको अवस्था छ। लाइफ इन्सुरेन्स पनि नेगेटिभ 475तिर हजुरले हेर्दा हुन्छ, तर यसले रिगेन गर्न सक्छ है। भोलि रिगेन गरेर अराउन्ड कमसेकम 495 भन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ फेरि यसलाई वाचेसमा राख्नुपर्ने स्टक हुन्छ। भोलिको भिडियोमा एकचोटि होइन कमेन्ट गर्नु होला, भोलिको भिडियोमा हामी सिएलआईलाई एकचोटि चेकआउट गर्छौँ, फेरि मैले बिर्सिन सक्छु, कमेन्ट भयो भने म याद भइहाल्छ। त्यो हिसाबले भोलि चाहिँ इम्पोर्टेन्ट लाग्यो है मलाई सिएलआईको लागि, तत्काल आजको लागि त वेट नै भन्छु म चाहिँ तत्कालको लागि, ठिक छ। टेक्निकल्ली भोलिको दिन इम्पोर्टेन्ट छ। एसएलबिएसएल हेरिदिनु न, किन्ने हो र कि कहिले नहेर्ने, किन हो र कहिले नहेर्ने भन्नुभएको रहेछ होइन, त्यस्तो त नहेर्ने भन्ने त होइन, अब ठिकै छ। एसएलबिएसएल चाहिँ एकचोटि हेरिहालौँ नि त, त्यो के छ र होइन। एसएलबिएसएलको सट्ट एकचोटि चर्चा गर्ने हो भने सामुदायिकको ठ्याक्क रेसिस्टेन्सको लेभलमा है त, माथिबाट हेर्ने हो भने रेसिस्टेन्सको लेभलमा च्यानलको माथि, तर होरिजेन्टल सपोर्टमा लामो समयदेखि घुम्दैछ यो। के सङ्केत गर्दैछ त यसले भन्दाखेरि चाहिँ यस्तो बेलामा हामीले हेर्नुपर्ने हुन्छ अनब्यालेन्स भोल्युमलाई, ठिक छ। भनेपछि एकुमुलेसनको सङ्केत हामीले यहाँबाट पाइसकेका छौँ। र एकचोटि एडी पनि हेरिहालौँ, एडीमा पनि एकुमुलेसन भनेपछि किन्ने अवसर भनेर बुझेँ है मैले चाहिँ। सामुदायिकलाई चाहिँ हेर्दा भयो, यसलाई चाहिँ 1270तिर किन्दा भयो, ब्रेकआउट हुन्छ भने एकदमै क्विकली यो 1510सम्म फर्स्ट र त्यसपछि चाहिँ 1700सम्म जान सक्छ। भनेपछि कि त यो ब्रेकआउट वेट गर्नुहोस्, होइन भने अराउन्ड 1280 होइन 1300भन्दा तलको प्राइसतिर अलिकति रिस्क लिएर इन्ट्री गर्दा हुन्छ भन्छु म। एसएलबिएसएललाई वाचेसमा राख्नै पर्ने स्टक, अघि हामीले डिएचइएल होइन डिएचइएलको चर्चा गऱ्यौँ, त्यसै गरी अर्को चाहिँ यो एसएलबिएसएल, यसले चाहिँ क्विकली विदिन अ विक राम्रो रिटर्न दिन सक्ने सम्भावना देखियो, प्रोभाबिलिटी राम्रै छ। माइक्रो फाइनेन्स पनि ठिकै छ, त्यो हेर्न सकिन्छ है। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ। भोलि अब एकदमै डिटेलमा हामी चर्चा गर्छौँ, त्यस्तो मुभमेन्ट पनि छैन, सो एकदमै सर हेऱ्यौँ। धन्यवाद।